फलामका बिमहरू तेर्सिएका छन्, चारवटा बिमहरू अत्यन्त मजाले तेर्सिएका छन्। यी तेर्सिएका बिमहरू र यो पारिपट्टि तपाईँले देखिरहनु भएको छ, यो देखिरहनु भएको ठाउँ चाहिँ माथि टुप्प चाहिँ भत्ताबुङ्गे राजाको दरबार भनेर चर्चित छ विजयपुरको। आज अलिकति यो जुन मुनिको पिल्लर देखिरहनु भएको छ दर्शक महानुभाव, यो पिल्लर बनेको हो, नत्र भने यो परको जुन ड्रम जस्तो गोलो गोलो मात्रै पिल्लर थियो, त्यो पनि बगाएर बाङ्गो टिङ्गो लडिरहेको अवस्था थियो।
सानो सहयोग लिएर आइरहेको छु। यो सहयोग चाहिँ कस्तो भनेदेखि एकदमै लक्की हुनुभयो यहाँ हाम्रो पूर्व वडा अध्यक्षज्यू। यो सहयोग चाहिँ अब उता दार्चुला पुलको अहिले पैसा त्यो योभन्दा अगाडि 30 गतेसम्म उठाउने चाहिँ म र खगेन लिम्बूलाई जिम्मा दिनुभएको थियो पार्टी अध्यक्षज्यूले। र 30 गतेदेखि कम्प्लिट बन्द भएको कारणले 30 गते नै मेरो छिमेकी गाउँले पनि यहाँ यी भान्जाले लु सकको यो लिनु होला अनि गर्नु पनि होला है।
ए हाम्रो भान्जामा उहाँलाई ल हुन्छ, लु गर्नु, तिमी गर्नु त म यो पढ्छु।
हजुर, ल धन्यवाद हजुर।
ल
आज 16औं दिन भयो हामीले यहाँ पुल बनाउन सुरु गरेको। 16औं दिनमा चाहिँ हामीले 16औं दिन भयो, आज 16औं दिन लागेको छ र हामीले यसरी गर्दैछौँ।
कति दिन?
र यो चाहिँ अलिक पहाडी भेल भएको हुनाले अलिकति पानी पर्यो भने पनि, घाम लाग्यो भने पनि यहाँको चाहिँ बत्ती जाने, भोल्टेज नपुग्ने जस्तो कुराहरू हुन्छ, सिग्नल पक्रिँदैन यहाँ। अनि यहाँ
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिनको अन्तराल अथवा केही समयको अन्तरालमा आज उपस्थित भएको छु। कारण अलिकति स्वास्थ्यमा तलमाथि गडबडी त भइहाल्छ, यस्तै यस्तै कारणले आज तपाईँहरूमाझ निकै दिन, केही दिन भन्नुपर्छ, केही दिनको अन्तरालपछि उपस्थित भएको छु। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो फलामे पुल, यो सेउती खोला, यो ठाउँमा चाहिँ फलामे पुल बन्दैछ। यो पनि सरकारी बजेट बिना, राज्यको एक रुपियाँ पैसा बिना दाता र श्रमदानबाट बनिरहेको छ र आज यसको बारेमा अपडेट दिनका लागि उपस्थित भएको छु। हुन त योभन्दा अगाडि पनि यही अपडेट दिँदा दिँदै म अस्वस्थ भएको थिएँ र आज यहीँबाट सुरु गर्दैछु फेरि। ल हेर्नुहोस् त महानुभाव, फलामका बिमहरू तेर्सिएका छन्, चारवटा बिमहरू अत्यन्त मजाले तेर्सिएका छन्। यी तेर्सिएका बिमहरू र यो पारिपट्टि तपाईँले देखिरहनु भएको छ, यो देखिरहनु भएको ठाउँ चाहिँ माथि टुप्प चाहिँ भत्ताबुङ्गे राजाको दरबार भनेर चर्चित छ विजयपुरको। त्यो विजयपुर डाँडाको यो भत्ताबुङ्गे राजाको दरबारदेखि वरतिर एउटा सानो खोल्सा आउँछ, त्यसदेखि पल्लोपट्टि भनेको चाहिँ तपाईँको बेस क्याम्प, धरान धनकुटा सडक खण्डको बेस क्याम्प आउँछ र त्यही बेस क्याम्पदेखि वरतिरबाट ओह्रालो झरेर यो सुक्खा रुख छ, जुन रुखदेखि ओह्रालो एउटा बाटो, मोटर बाटो रहेछ पहिलादेखि। यहाँ पुल बन्दा बन्दै आजभन्दा 7-8 वर्ष अगाडि बन्दै गरेको यो पुल होइन, र यो पुल चाहिँ तपाईँको बन्दा बन्दै त्यत्तिकै 32-33 लाख रुपियाँ बजेटमा बनेको यो पुल यत्तिकै लथालिङ्ग अवस्थामा रहन पुग्यो। किनभने यो राज्य हाम्रो देशको यस्तै त नीति नियमहरू हुन्छन् होइन, ठेक्कामा परेको थियो होला सायद, बिचमा बन्न नसकिकन त्यत्तिकै छोडियो र अलपत्र बनेको यो पुल आज धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राई, त्यसै गरी दानाबारी निवासी कान्छामान राई र यो पुललाई चाहिँ बनाउने उद्घोष गरेर उहाँहरू यसरी अगाडि बढिरहनु भएको छ र अगाडि बढ्ने क्रममा उहाँले यो पुललाई यो अवस्था, यो गतिसम्म ल्याइसक्नु भएको छ। यहाँले देखिरहनु भएको छ। मजाले तपाईँलाई देखाउँछु। आज सधैँ ड्रोनबाट पनि भिडियो देखाउँथेँ, आज अलिकति यो जुन मुनिको पिल्लर देखिरहनु भएको छ दर्शक महानुभाव, यो पिल्लर बनेको हो, नत्र भने यो परको जुन ड्रम जस्तो गोलो गोलो मात्रै पिल्लर थियो, त्यो पनि बगाएर बाङ्गो टिङ्गो लडिरहेको अवस्था थियो। ती फलामहरू साना थिए, ती फलामको साइजहरू तपाईँलाई देखाउँछु म। पहिलाको पुलको फलामहरू यो साइजका थिए है, र अहिलेको फलामको साइज बढेको छ। र अहिले अन्ततगत एउटा कस्तो पनि भयो भने तपाईँको चाहिँ यो पुल बन्दैछ र बन्ने क्रममा रहेको छ। अब केही दिनदेखि माथि हिँड्न सक्ने अवस्था हुन्छ र श्रमदान र तपाईँ दाताहरूको साथ सहयोगले आज धरान 4, 13 र 14 नम्बर वडालाई जोड्ने एउटा पुल सेउतीमा यसरी बनिरहेको छ, फलामे पुल। र यो उपभोक्ता समितिका सचिवज्यूले भन्नुभएको थियो र सेकेन्ड दार्चुला भनेर, दार्चुला पार्ट 2 भनेर पनि भन्नुभएको छ। निकै रमाइलो भएको थियो, हँसाउनु भएको थियो है उहाँले। र यसरी बन्दै गरेको यो पुलको आज पछिल्लो अवस्थाको बारेमा अपडेट दिन गइरहेको छु र तपाईँहरू मसँगै रहनुहोला, किनकि आज हाम्रो यतिखेर चाहिँ अत्यन्त सक्रिय रहनुहुने हाम्रो आदरणीय काका देवराज रुम्दाली धरानको अभियानमा उहाँ पनि आउँदै हुनुहुन्छ यसरी र सायद पक्कै पनि केही सहयोग लिएर आउनुभयो भन्ने लाग्छ। देश विदेशबाट जुटिरहनुभएका तपाईँ श्रमदाता त हुनुहुन्छ नै, श्रमदातासँगै दाताहरू हुनुहुन्छ। यहाँहरूले गर्दा धरानमा निवर्तमान मेयर हर्क साम्पाङको अभियानलाई साथ सहयोग गर्नेहरू हुनुहुन्छ। तपाईँहरूले गर्दा आज यो देश, यो ठाउँमा यसरी परिवर्तन आइरहेको म यहाँलाई जानकारी गराउँदै अब म तपाईँलाई नजिकबाट अध्यक्षज्यूसँग, हाम्रो दाताहरूसँग कुराकानी गर्नेछु। मसँगै रहनुहोला है त। दर्शक महानुभाव, यसरी पुल निर्माण भइरहेको छ। यहाँले देखिरहनु भएको छ, यो बिचमा ग्यापमा यसरी उठ्दैछ र अब यतातिर धमाधम अहिले वेल्डिङ पनि चलिरहेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले कसरी काम भइरहेको छ भन्ने कुरा।
हुन्छ, उपस्थित हाम्रो पूर्व वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यू अनि हाम्रो सानो भाइ यहाँ भनौँ भतिज सन्दीप लिम्बू र हाम्रो पत्रकार भान्जा भान्जी अनि भतिज भाइ सबैमा म देव रुम्दाली राईको न्यानो अभिवादन, बिहानीको नमस्ते। र अहिले म सानो सहयोग लिएर आइरहेको छु। यो सहयोग चाहिँ कस्तो भनेदेखि एकदमै लक्की हुनुभयो यहाँ हाम्रो पूर्व वडा अध्यक्षज्यू। यो सहयोग चाहिँ अब उता दार्चुला पुलको अहिले पैसा त्यो योभन्दा अगाडि 30 गतेसम्म उठाउने चाहिँ म र खगेन लिम्बूलाई जिम्मा दिनुभएको थियो पार्टी अध्यक्षज्यूले। र 30 गतेदेखि कम्प्लिट बन्द भएको कारणले 30 गते नै मेरो छिमेकी गाउँले, अब उहाँ भान्जीको त आफ्नै पर्छ, धनप्रसाद र छविका देवी तपाईँहरू आफ्नै मान्छे हो। अनि उहाँले चाहिँ भाइ तपाईँको एकाउन्टमा मैले लगाइदिएछु भन्नुभयो होइन, 30 गते बन्द भएको। अनि यसो मेसेज बेलुका हेर्छु त, अनि त्यहाँबाट दाइलाई भोलिपल्ट दाइ 30 गतेबाट बन्द भयो कम्प्लिट, अब के गर्ने, पार्टी अध्यक्षले भनेपछि हामी मान्नुपर्छ हुकुम, त्यसले गर्दाखेरि त्यस्तो भएको छ दाइ। त्यसो भए भाइ 1-2 दिन चाहिँ फ्रिज होस्, पछि खुल्छ होला नि भन्नु, खुल्छ 2-3 सायद पछि खुल्ला, पैसा अपुग भयो भने त्यही भन्नुभएको छ पार्टी अध्यक्षले भने हुन्छ भाइ भन्नुभयो। त्यसपछि मैले त्यतिखेर दाइलाई, दाइ होइन तपाईँले दिने हो भने उतातिर वार्ड नम्बर 4 मा पनि पुल बनिँदैछ, तपाईँहरू विचार गर्नु होला, अब यता अब कति समय लाग्छ, बरु त्यता पनि दिँदा हुन्छ नि मैले भने। ए हुन्छ भाइ म सल्लाह गर्छु भन्नुभयो। त्यसपछि भोलिपल्ट त लु भाइ लक्की हुनुभयो त, लु भाइ उतातिर दिनुहोस् 4 नम्बरतिर भन्नुभयो। अनि त्यो डिटेल पठाउनु भएको छ। म त्यो डिटेल चाहिँ सरसरी सुनाउनु गइरहेको छु।
पढेर हजुर।
धरान वार्ड नम्बर 13 र 4 पो पर्छ कि कसो सर हो?
13 4 13 14।
ए 14 पनि मा जोड्ने पुल निर्माणको लागि युकेबाट सहयोगी दाताहरूको निम्न अनुसार नाम छन्।
13, 14।
1 नम्बरमा धनप्रसाद राई, छविका देवी राई, धरान 11 न्यु रोड लाइन, हाल युके। उहाँ दुईजनाले अब दाई र बहिनीले खाजा पानीको लागि रु 10,000 अनि पुल निर्माणको लागि रु 40,000 पठाउनु भएको छ। र त्यस्तै उहाँको साडु भाइ मेरो नम्बरी राजेन्द्र राई र बहिनी भूगोल देवी राई, धरान 11 न्यु कल्याण चोक, धरान 11 कल्याण चोक, हाल युके। उहाँहरूले पुल निर्माणको लागि रु 37,500 र दुईजनै दाजुभाइ बहिनीहरूको तर्फबाट जम्मा दुई परिवारकोबाट 87,500, 87,500 मैले यो रकम चाहिँ मेरो एकाउन्टमा उहाँले लगाइदिनु भएको थियो। त्यो चाहिँ मैले यहाँ लिएर आएको छु। र मेरो तर्फबाट अब मेरो छिमेकी दाई अनि बहिनी अनि मेरो नम्बरी अनि बहिनीलाई सलोटसहित धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ यसरी सहयोग गरिराख्नु भएको छ, अझै आउने दिनहरूमा पनि गर्नुहोला म त्यो भन्न चाहन्छु। साथै अब देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन गैर दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने धरानमा विकास प्रतिदिन भइरहेछ। त्यो विकास के कति भएको छ भन्ने त तपाईँहरूले देखिसक्नु भएको छ। गएको हप्ता न्यु इयरमा 2,75,000 त त्यो श्रम पार्कबाटै उठ्यो भन्ने त सुनिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो विकासको गतिविधि तीव्र गतिमा जानुको कारण नै हाम्रो श्रमपिता होइन हर्कराज सम्पाङ राई अहिले माननीय हुनुभएको उहाँको भिजन र उहाँको विचारले गर्दाखेरि सबैले हामीले साथ सहयोग गरेर यो यसरी देशको लागि विकास भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरू बाहिर बस्नेले पनि सक्दो राम्रो काममा सहयोग गर्नुहोला। जस्तै अहिले जरुरी चाहिँ यहाँ म देख्दैछु यो पुलको लागि, अब सुम्निमा पारुङको लागि अलिक समय लाग्ने भयो, किनभने त्यहाँको जग्गा अझै 3 कट्ठा जति त्यो बाँकी रहेछ पास गर्नु, उहाँ जग्गा धनी चाहिँ युकेमा रहेछ, त्यसले गर्दा त्यो पास हुनुभन्दा अगाडि चाहिँ त्यहाँको फाडनी यताउता हुँदैछ। अब त्यो पास हुनुसाथ त्यहाँदेखि डिपिआर भएर खन्नु सुरु भइहाल्छ र तत्कालैको लागि तपाईँहरूले यो पुलको लागि चाहिँ सक्ने सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र म यो रकम चाहिँ हाम्रो पूर्व वडाध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई यो नामसहित यो पैसा पनि यहाँ कि भान्जाले
उहाँको
ए हाम्रो
लु
सहकोष अध्यक्ष।
भन्दामा सक्छ उहाँलाई।
सकभर यो लिनु होला अनि गर्नु पनि होला है।
ल हुन्छ, लु गर्न, तिमी गर्न त म यो पढ्छु।
हजुर, ल धन्यवाद। हजुर
ल अध्यक्षजी,
धन्यवाद, thank you very much हाम्रो देवराज रुम्दाली मामालाई।
हजुर।
उहाँले पहिलादेखि नै हामीलाई सपोर्ट गरिरहनु भएको छ र उहाँले चाहिँ हामीलाई जहिले पनि यस्तो सामाजिक कामहरूमा श्रममा अगाडि बढ्नको लागि प्रेरित गर्नुहुन्छ र चिन्ता गरिरहनुहुन्छ, जहिले पनि सच्याउनुहुन्छ हामीलाई। त्यसको लागि उहाँलाई अत्यन्त धेरै धन्यवाद। र हामीलाई सहयोग गर्नुहुने धरान 11 निवासी धनकुटे रोड लाइन हाल युके बस्नुहुने, खाजा पानीको लागि 10,000 र पुल निर्माणको लागि 40,000 50,000 पठाउनुहुने हाम्रो धनप्रसाद राई र छविका देवी राई दुवैजनालाई विशेष धन्यवाद।
छविका देवी
त्यस्तै गरी धरान 11 बस्ने उहाँहरू दाजुभाइ अरे भन्ने सुने मैले, राजेन्द्र राई र भूगोल देवी राई, उहाँहरूले 37,500 पठाइदिनु भयो, जम्मा गरेर 87,500 रुपियाँ यो फलामे पुलको लागि यहाँहरूले आर्थिक सहयोग गरिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद छ।
साढ भाइ देवी राई। हजुर
यहाँहरूले आफ्नो आवश्यकता खाँचोलाई पनि थाती राखेर आफ्नो घाँस काटेर यो फलामे पुल बनाउनुपर्छ भनेर यहाँहरूले जुन खालको आर्थिक सहयोग गरिदिनु भयो हाम्रो देवराज रुम्दाली मार्फत, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र पत्रकार मित्रहरू जसले हामीलाई जहिले पनि यो सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ, त्यो अपडेट हेरेर यसरी डोनरहरू यसरी पैसा दिने व्यक्तिहरू जोडिनु भएको छ, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद भन्न चाहेँ। र हामी आज 16औँ दिन भयो हामीले यहाँ पुल बनाउन सुरु गरेको। 16औँ दिनमा चाहिँ हामीले 16औँ दिन भयो, आज 16औँ दिन लागेको छ र हामीले यसरी गर्दैछौँ।
कति दिन?
र यो चाहिँ अलिक पहाडी भेल भएको हुनाले अलिकति पानी पऱ्यो भने पनि, घाम लाग्यो भने पनि यहाँको चाहिँ बत्ती जाने, भोल्टेज नपुग्ने जस्तो कुराहरू हुन्छ, सिग्नल पक्रिँदैन यहाँ। अनि यावत कुराहरूले गर्दाखेरि अनि मामालाई चाहिँ मैले के अनुरोध गरेको भने तपाईँको त्यो पैसा दिँदा पैसा दिने मान्छेले त्यो भिडियो चाहिँ स्थलबाट हेऱ्यो भने त होइन, ग्रिन टीमा दिँदा भन्दा यहाँ अलिक महत्त्वपूर्ण हुन्छ है मामा भनेको, अनि म त्यहीँ आउँछु नि त भन्नुभयो उहाँले।
हजुर,
अनि पत्रकार साथीहरूलाई पनि बोलायौँ र उहाँले हामीले गरिरहेको काम, यहाँहरूले पठाउँदै गरेको पैसा सही ठाउँमा गयो कि गएन, जान्छ कि जाँदैन भन्ने कुरा पनि रहन्छ। त्यसो हुनाले अब यो अहिले एकैछिनबाट उहाँहरूले हेर्न पाउनुहुन्छ, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो सचिव भर्खर आइपुग्नु भयो, धेरै धेरै पछाडि कुदेर आउनुभयो, अनि अब उहाँलाई पनि धन्यवाद भन्न चाहेँ।
रनिङ गर्दै गर्दै
र यति भने र हाम्रो देवराज मामालाई धन्यवाद र ती दुवै दाजुभाइ युके बस्नुहुने दाम्पतिलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ।
thank you.
धन्यवाद, thank you very much.
अन्तिममा म के भन्छु भने हाम्रो
हजुर हजुर।
काट्नु न
जति पनि हाम्रो पत्रकार, हाम्रो भान्जा भान्जी, भतिज, छोरी अनि भाइ, तपाईँहरूलाई म एकदम सल्युटसहित धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि यो संसारको जति पनि अब मनकारी दाताहरूले यसरी धरानको विकासको लागि सहयोग गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूलाई एकदमै बिग सल्युट दिन चाहन्छु। Thank you.
ल।
दर्शक महानुभाव, यतिखेर हामी यो पुलमा छौँ र अहिले भर्खरै हाम्रो देवराज रुम्दालीज्यूले जुन आर्थिक सहयोग लिएर उपस्थित हुनुभएको दृश्य देखिसकेका छौँ। र अध्यक्षज्यू, आज 16 दिनमा पुलको प्रगति विवरण सुनाउनु पर्यो, अब के के भइसक्यो?
अब प्राय गरेर ठिकै छ। अब आर्थिक सहयोगहरू हामीले सोचेको भन्दा धेरै आइरहनु भएको छ, सल्लाह सुझाव पनि धेरैजनाको आइराखेको छ, त्यसको लागि चाहिँ धन्यवाद छ। अब यहाँको गतिविधिहरू हामी बोल्छौँ, हामी मिडियामा बोल्छौँ, रेकर्ड हुन्छ, तर त्यो मिडियामा हामीले नहेरी युकेबाट अथवा देश विदेशबाट हेरेर त्यसको फिडब्याकहरू दिने काम भइरहेको हुँदाखेरि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अत्यन्त धन्यवाद। सायद मिडिया नभएको भए हामीले यो एउटा कुनामा सिग्नल नलाग्ने होइन, के अरे बाटोको सुविधा पनि नभएको ठाउँमा त्यो देश विदेशमा पुग्नु त परै जाओस्, यहीँ धरान नगरपालिकाले पनि सुन्ने थिएन त्यो आवाजहरू जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ तपाईँहरूले बुलन्द आवाज बनाइदिनु भएको छ। अब पुल त हामीले हरेक दृष्टिकोणले र अहिलेसम्मको अनुभवले अलिक बलियो बनाऊँ भन्ने नै लागेको छ। तर कतिको चाहिँ राय सल्लाह चाहिँ अलिक फितलो भयो, यो कमजोर छ भन्ने छ, कतिको चाहिँ फेरि हामीले सोचेको भन्दा मजबुत बनाउनु भएछ, राम्रो भएछ भन्ने पनि छ होइन। अब स्थलमा आएर हेर्ने र भिडियोमा हेर्नेमा अलिक फरक पनि पर्ला भन्ने पनि लाग्छ मलाई। त्यो हिसाबले गर्दाखेरि अब आर्थिक सहयोग पठाउनु हुने डोनरहरूले जुन तरिकाले पठाउनु हुन्छ त्यो पैसा खेर नजाओस् भन्ने नै हाम्रो चिन्ता हो होइन, र यहाँको स्थानीयवासीले राहत पाओस् है भन्ने हाम्रो चिन्ता हो। त्यसो हुँदाखेरि पुल चाहिँ अब हाम्रो तर्फबाट 100% दिएर बनाएको छौँ होइन, बन्दै पनि छ त्यसरी नै। अब फलाम भोलि र पर्सिभित्रमा यो के अरे सपोर्ट बिम सकियो भने त्यहाँदेखि प्लेन सिट लगाएपछि हामी मान्छे हिँडाउन सुरु गरिहाल्छौँ। अनि जाली कस्ने अनि ड्याम बाँध्ने भन्ने कुराहरू आफ बिस्तारै हुन्छ र ब्याकफिलिङ गर्ने कुरा रहन्छ। त्यसो हुँदाखेरि पुल एकदमै द्रुत गतिमा चलेको छ। अब यो सपोर्टको बिम सक्ने बित्तिकै हामी आज भोलि नै त्यो प्लेन सिट अर्डर गर्छौँ। अर्डर गरिसकेपछि आउने बेलासम्म हामी फेरि जाली कस्छौँ होइन। जाली कसिसकेपछि फेरि हामी ब्याकफिलिङ सुरु गरिहाल्छौँ। अनि त्यो भएपछि हाम्रो काम कुनै दिन रोकिँदैन, नरोकिकन हामी 1-1.5 महिनामा सक्ने नै भन्ने हाम्रो लक्ष्य छ। एकदम राम्रो तरिकाले भइरहेछ।
जस्तै यो ठ्याक्कै यसको यो पुलबाट चाहिँ के के सवारी साधन चल्न सक्ने गरी बनाउँदैछौँ हामी,
हामी टेम्पू, बाइक र मारुति भ्यानसम्म कुदोस् भन्ने लागेको छ हामीलाई।
थाहा छ
थाम्छ, यति चाहिँ थाम्छ।
है? र जस्तै यो अहिले धेरैको चासोको कुरा के छ भने यो पुलको जडानमा अथवा योमा चाहिँ अलिकति कमजोर पो छ कि अथवा यो यसरी सिधा मात्रै जोडियो, यसलाई चाहिँ प्लस यसो गर्नुपर्छ कि भन्ने कुरा पनि आएको थियो।
त्यस्तो होइन नि त्यो। अनि ऊ छ नि, हेर्नु त क्लेम लगाएको, ऊ त्यो हेर्नु त क्लेम, त्यो क्लेम सपोर्ट बिना त त्यो त वेल्डिङै भएन नि त।
हजुर हजुर हजुर।
ऊ त्यसरी क्लेम लगाएको छ नि त प्रत्येकमा।
ए अब भनेपछि यो बाटो यता नै खोल्ने हो अध्यक्ष?
यता खोल्नुपर्छ, एक दिन डेढ दिन जति डोजर लाग्छ होला। खोलेर त्यो गरिएन भने त फेरि त्यो खेतको बिचमा पुल, पक्की पुल बनाए जस्तै हुन्छ। यो पनि युट्युबमा फेरि भाइरल हुन्छ होला।
हजुर
त्यस्तो हुन्छ। अनि त्यो सोध्छ। अब यताबाट बनाइसकेपछि हामी बाटो जोड्छौँ र भने जस्तो जालीहरू प्राप्त गर्न सक्यौँ भने हामी उँधो 14लाई पनि जोड्छौँ। यताबाट बजारसँग जोड्न सक्छ, कृषि बजार नजिक हुन्छ।
हजुर हजुर।
तर यताबाट चाहिँ स्कुलहरू, विद्यालयहरू अनि उता हस्पिटलहरू यताबाट जोड्न सकिन्छ। त्यो हिसाबले गर्दाखेरि केटाकेटीहरू बढी यता प्रभावित हुने हुनाले यसरी गर्नुपर्छ भन्ने लाग्छ।
जस्तै तपाईँले सोच्नु भएको थियो यो अभियान यसरी जिरो पैसामा सुरु गरेर यतिको साथ सहयोग पाउँछु?
होइन, मैले चाहिँ यो सक्ने कसरी र कहाँबाट हुन्छ भन्ने कुरा चाहिँ सोचिनँ मैले। त्यो धरानका श्रमदाताहरूलाई इन्गेज चाहिँ कहाँ गर्ने भन्ने कुरा यो एउटा ठाउँ हो नि त भन्ने हिसाबले सोचेँ। तर काम गर्दै जाँदा सुरु गरेको 3 दिनमै डोजरको बिल चाहिँ 55,000 आइसकेपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ बाता बस्यो क्या, टेन्सन भयो त्यहाँदेखि चाहिँ ला। अनि डोजर पनि पैसामै, वेल्डर गर्ने पनि पैसामै, फलाम पनि पैसामै, केही छैन यहाँ ल्याउनु त, खालि जाली पनि पैसामै, पाउने यहाँ ढुङ्गा मात्रै रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ मैले यो त कस्तो तालुमा हात राखिहालेँ नि मैले त। अनि प्रेसर हाई भयो मेरो, एकदमै प्रेसर हाई भयो। अनि त्यस पछाडि फेरि बिस्तारै बिस्तारै तपाईँहरूको सामाजिक सञ्जालको सहयोगले आर्थिक सहयोग गर्ने डोनरहरू जोडिँदै जोडिँदै जानुभएपछि हामीलाई सजिलो भयो। अहिले हामीले सेकेन्ड अपडेट गरेका छैनौँ, अब तुरुन्तै भरे भोलितिर गर्छौँ होला। फर्स्ट अपडेट हामीले गरिसकेका छौँ। त्यसो हुँदाखेरि हामी अहिले यसो अन्दाज गर्दा 15 लाखको हाराहारीमा पुगेका छौँ हामी जस्तो लागेको छ। भोलितिर गर्दाखेरि अझै कट्छ पनि होला भन्ने लाग्छ।
यो टोटल एस्टिमेट चाहिँ कति गर्नु भएको छ?
50 लाख समथिङ हामीले गरेका छौँ। 8-9 लाख रुपियाँ यो च्यानल, 8-9 लाख रुपियाँ प्लेन सिट, अनि 20 देखि 25 लाख जाली खरिदमा लाग्छ। अनि त्यस पछाडि यो ब्याकफिलिङ गर्दाखेरि डोजर टिप्पर गर्दा ओर्दा र यो वेल्डिङ गरेको पैसाहरू चार्ज गर्दा ओर्दा हामीले 50 लाखभन्दा माथि चाहिँ जाँदैन होला। 50 लाखको भित्र हामी काम गर्न सक्छौँ भन्ने लागेको छ।
अब अस्ति हामीले कुरा पनि गऱ्यौँ स्थानीय सरकार अनि अब यो तिनवटा वडासँगको समन्वय कसरी भइरहेछ?
होइन, मैले अब 14 कोला चाहिँ म आफै गएर पनि भेटेको छु 14 कोलाज्यूलाई। उहाँ अहिले कार्यपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले मैले कार्यवाहक मेयरलाई पनि भनेको छु मुखैले पनि, उहाँलाई पनि फेरि कन्भिन्स हाम्रो प्रवक्ताज्यूले पनि गर्नुभएको छ र त्यसले गर्दा केही केही जालीहरू दिने कुरामा पोजिटिभ हुनुभएको छ भन्ने कुरा सुनेको छु र मैले मिडियामा बोलेको पनि छु। 13को अध्यक्षज्यूलाई चाहिँ हाम्रो कान्छा मानले मात्रै कन्ट्याक्ट गर्नुभएको छ। उहाँले के गर्नुहुन्छ त्यो चाहिँ गर्नुभएको छ कि छैन, रिपिट गरेको छ कि छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब हाम्रो 4को वडा अध्यक्ष त अब यसो श्रममा आउँदै हुनुहुन्छ, उहाँलाई मैले भनेको पनि छु के कसरी गर्न सकिन्छ गर्नुपर्छ। यो कार्यवाहक अध्यक्ष, कार्यवाहक मेयर अनि निवर्तमान भनेको चाहिँ यो चाहिँ एउटा समयले दिएको फल हो, सधैँको लागि होइन। तर आफू पदमा हुँदाखेरि चाहिँ आफ्नो नाम लेखिने गरी आफ्नो उपस्थिति जनाउने गरी यो पुलमा सहयोग गर्नुपर्छ भनेर मैले सबैलाई भनेको छु। उहाँहरू कसरी त्यसलाई लिनुहुन्छ, लाइटली लिनुहुन्छ कि होइन धनबहादुर बोल्दै गर्छ हामीले गर्ने काम गरौँला भन्छ कि होइन धनबहादुरले भनिरहन्छ हामी नगर्ने भन्ने पनि होला कि होइन। भोलि गएर यहाँ शिलालेख राखिरहँदा आफ्नो नाम नआउँदाखेरि, आफ्नो उपस्थिति नदेख्दाखेरि त म थोक्का त्यतिखेर 5000 दिएको भए पनि त हुने थिएछ नि भन्ने खालको चाहिँ विस्मत नहोस् भन्ने पनि लाग्छ मलाई। किनभने यो त बनिन्छ बनिन्छ, शिला पनि राखिन्छ होइन, मान्छेले राहत पनि पाउँछ, एउटा काम त हुन्छ नि त। कसैले त्यही एक दुईजनाले चाहिँ दिन्न हुँदैन भन्दाखेरि त्यो नहुने कुरा त छैन। किनभने देश विदेशबाट चिन्दै नचिनेको मान्छेले आर्थिक सहयोग गरेर यो बन्दैछ, स्थानीय जनताको चाहिँ पहलमा बन्दैछ भने त्यतिखेर स्थानीय निकायको मान्छेहरूले आफ्नो भूमिका खेल्नुपर्छ कि पर्दैन भन्ने कुरो उहाँहरूले नै रियलाइज गर्ने कुरा हो। त्यसो हुनाले हामीले समन्वय गरिरहेछौँ भन्ने लाग्छ।
र स्थानीय सरकारले केही तपाईँहरूलाई अहिलेसम्म आश्वासन अथवा यतिको यो त स्थानीय सरकारकै विकास हो नि त होइन
होइन, त्यही त कार्यवाहक मेयरज्यूले चाहिँ त्यही त डाइरेक्टली होइन इन्डाइरेक्टली 14 वडा अध्यक्षज्यूसँग चाहिँ केही कुरा दिने कुरा चाहिँ गर्नुभएको छ अरे। तर मेरो कान र उहाँको मुख चाहिँ भएको छैन। मैले उहाँलाई त त्यो लामो नेपालकै लामो चौतारीको उद्घाटनमा मैले त मुखैमा भनेको छु उहाँलाई, केही गर्नुहोस् तपाईँले, हामीलाई नगद पनि चाहिएन, तपाईँले जाली किनेर दिनुहोस् हामीलाई, तपाईँहरूको त्यहाँ राख्नुपर्ने कुरा हामी राखौँला मैले भनेको छु। त्यसरी हो।
भनेपछि त्यहाँदेखि अरू केही भएको छैन।
त्यहाँदेखि अरू कुरा भएको छैन। अब हाम्रो कार्यवाहक के अरे प्रवक्ता केशवप्रसाद भट्टराईज्यूले 14 वडाज्यूले चाहिँ कुरा गर्नुभएको छ अरे भन्ने चाहिँ मैले उहाँको मुखारबिन्दुबाट सुनेको छु। अब त्यसबाट केही आशा र अपेक्षा छ हामीलाई।
16 दिनमा यतिको बन्यो, अब कति दिनमा सकेला अध्यक्षजी?
हामी एक महिनामा सक्छौँ। अब यो त पाता आएपछि पाता लाउन कति दिन लाग्दैन, पाता लगाएपछि त मान्छे हिँड्न थालिहाल्छ होइन, अनि ब्याकफिलिङ गरेपछि टेम्पो बाइक पनि कुद्न थालिहाल्छ।
माथि ऱ्यालिङ हुन्छ अनि
रेलिङको लागि चाहिँ हाम्रो दत्त मामाले निकै राम्रो डिजाइन गरिरहनु भएको छ। अब रेलिङको पैसा उहाँले झारेर गर्नुभयो भने अलि राम्रै होला। हाम्रो तरिकाको रेलिङ त मान्छे नझर्ने मात्रै हुन्छ, त्यस्तो हुन्छ।
है।
हजुर,
सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ अन्तिममा?
सम्पूर्णलाई धन्यवाद छ जो जसरी सामाजिक सञ्जालमा जोड्नु भएको छ, जो जसरी आर्थिक सहयोग पठाइरहनु भएको छ र सल्लाह सजेसन पनि दिनुभएको छ। जति कति मिडियाकर्मी साथीहरूबाट, मिडियाबाट पनि, सामाजिक सञ्जालबाट पनि यो कमजोर हुनसक्छ, यस्तो त्यस्तो, भोलि यसो गर्न सक्छ, त्यसो गर्न सक्छ, यो यसो गर्नुपर्छ भनेर सरसल्लाह दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूको के अरे सरसल्लाहलाई हाम्रो काम चाहिँ विफल नहोस् भन्ने हो नि त उहाँहरूको सरसल्लाह त। हामीले त्यसलाई चाहिँ विरोध सम्झिँदैनौँ, हामी सरसल्लाह हो सम्झिन्छौँ। त्यो हिसाबले उहाँ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ र आर्थिक डोनर गर्नेलाई त विशेष धन्यवाद। आज आउनुहुने देवराज मामाले 87,500 दिनुहुने सम्पूर्ण त्यो आर्थिक डोनरलाई पनि सम्झिन चाहेँ, धन्यवाद भन्न चाहेँ। धन्यवाद, thank you.
दर्शक महानुभाव, अहिले भर्खरै धरान 4 का निवर्तमान अध्यक्षज्यू जो यो पुलको अभियानमा सक्रिय रहनुहुने व्यक्तिसँग मैले कुराकानी गरेँ र यो अहिले पुल यसरी बनिरहेको छ जुन तपाईँले देखिरहनु भएको छ र जडानको कुरा नजिकबाट देखाउँछु तपाईँहरूलाई कसरी भइरहेको छ भन्ने कुरा तपाईँले निकै चासो लिनुभएको थियो। यसरी जडान भएको छ र यो तरिकाले काम अगाडि बढिरहेको छ स्पेसल्ली भन्नुपर्दा। र पहिला चाहिँ सानो सानो साइजको पाइपहरू थिए जुन चाहिँ तपाईँले देखिरहनु भएको छ नि, यो पाइपहरू थियो भने अहिले चाहिँ यस्तो खालको फलामहरू थियो भने अहिले चाहिँ यति ठुलो ठुलो फलामहरूले यसलाई जोडिँदैछ। यो दृश्य देखाउँदै म यहाँहरूलाई आज पुलको बारेमा देखाइरहेको छु र स्पेसल्ली हाम्रो प्रेम सर निरन्तर यसरी खटिरहनु भएको छ। यहाँनिर चाहिँ वेल्डिङ यसरी गरिरहनु भएको छ। प्रेम सर कति बलियो छ
सर अब दैवी प्रकोपसँग त ठेक्का त लिन सकिँदैन, ग्यारेन्टी त, तर हुन सक्ने एकदमै ठुलो प्रयास गरेको छ, हुन सक्ने प्रयास गरेको छ सर, डह्रो छ यो।
है? पहिला र अहिलेको यो फलाममा के फरक छ
सर पहिले त यो खाँबा चाहिँ पहिलेकै हो, होस् 5 इन्ची आइपिनमा सर।
हेर्नु न। यो साइजको अहिलेको माथि तेर्सो लाग्यो भने होइन?
हजुर हजुर, तर माथि चाहिँ च्यानलिङ चाहिँ 3 इन्चीको थियो, अलिक कम्ती, तर अहिले चाहिँ निकै हेभी छ सर।
हजुर हजुर, भनेपछि अब यो अहिले तपाईँले वेल्डिङ गरेर जोडेको चाहिँ यसरी हो होइन?
हजुर हजुर सर, एकदमै दह्रो छ यो 6G welding, एकदमै दह्रो छ होइन।
हजुर
यहाँको अब पावर, विद्युतीय पावर अनुसार ठिकै हो भन्ने लाग्छ, किनकि योभन्दा धेरै पावर यहाँ छैन पनि होइन, त्यो भएकोले सक्ने प्रयास गरेको छ, दह्रो छ सर।
हजुर, यो माथिको बिमहरूमा चाहिँ जुन सिधा मात्रै जोडियो त्यसमा प्लस यसरी लाउनुपर्छ भन्ने नि कुरा आएको थियो नि प्रेम सर
छैन सर, माथिको पाता त एकदमै हेभी छ नि सर, 5 देखि 6 mm को आउँछ भनेपछि लगभग हाफ इन्ची अनि पाता हेभी छ, त्यसले गर्दा कभर गर्छ।
है? भनेपछि त्यो बलियो छ, भाँचिने चुट्टिने सम्भावना हुँदैन। यसलाई रङ लाउनुपर्छ पर्दैन रङ
हजुर अब हुँदाखेरि लाउँदा राम्रो, तर नलाउँदा पनि फरक पर्दैन, किनभने यो च्यानल चाहिँ एकदमै हेभी छ सर, एकदमै च्यानल हेभी छ, त्यसले गर्दा कलर गर्दा अति नै राम्रो, तर नगर्दाखेरि पनि त्यस्तो समस्या चाहिँ आउँदैन सर।
है? ए
हजुर धन्यवाद।
है, हस्, thank you.
यतिखेर हामीसँग यो फलामे पुल, यो सेउतीमा बनिरहेको पुल उपभोक्ता समितिको सचिव, सेकेन्ड दार्चुला पार्ट 2 पुल भन्ने मान्छे युधिन राई हामीसँग हुनुहुन्छ। युधिनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, पुल त बन्यो त ख्याल ख्यालमा?
हजुर, यो बन्नु पर्ने नै थियो र बनि पनि रहेको छ है।
हजुर,
यसमा चाहिँ अब सुरुमा चाहिँ अब केही मान्छेहरूले अब बन्छ र भन्ने खालको टिका टिप्पणीहरू पनि गरिरहेको थियो है।
त्यत्तिकै एक रुपियाँ पैसा बिना होइन, पत्याएन पनि।
हजुर हजुर, तर हामीले पत्याइरहेको अवस्था पनि थिएन र अहिले अब हामीले जिरोदेखि स्टार्ट गरिरहेको त्यो पत्याउने कुरा पनि थिएन एक त, र विश्वास पनि गरिरहेको थिएन हामीलाई।
हो हो, आफूलाई चाहिँ कस्तो लागेको थियो?
मलाई चाहिँ एउटा यो पूर्ण बन्छ भन्ने विश्वास थियो। हजुर, किनभने हाम्रो धरान 4 निवर्तमान अध्यक्षज्यू एकदम अब पहिलादेखि जे कुरा आँटे पनि गर्ने खालको पक्का मान्छे हो है उहाँ।
अध्यक्षज्यू कडा हुनुहुन्थ्यो नि त, निवर्तमान अध्यक्षज्यू
अनि उहाँ यसरी लागिरहँदाखेरि उहाँको अब टिममा जोडिनु पाउँदाखेरि मलाई चाहिँ पूर्ण विश्वास थियो कि यो हामीले लडे पनि घिसारेर भए पनि होइन उठाइन्छ भन्ने खालको एउटा विश्वास थियो मलाई चाहिँ। तर जहाँसम्म अब मान्छेहरूले चाहिँ पट्याएको थिएन, तर अहिले यसरी बनिरहँदाखेरि बिस्तारै मान्छेहरूले पनि एउटा आशाको केन्द्र ल है भन्ने चाहिँ अब भएको छ, खुसी लागिरहेछ।
है, काम गऱ्यो भने हुँदैन।
हजुर,
तर तपाईँको 4 नम्बर वडाको कार्यवाहक अध्यक्षज्यू अलिक कम आउनुहुन्छ है।
4 नम्बर उहाँ सुरु सुरुमा त उहाँको उपस्थिति भएकै हो। अहिले यो बिचमा चाहिँ अहिले चाहिँ अलिकति कामको व्यस्तताले पनि होला कि उहाँको अब अहिले चाहिँ उपस्थिति हुनुहुन्न कार्यवाहक अध्यक्षज्यू। तर सुरुमा चाहिँ हाम्रो उपभोक्ता समितिको यो समिति गठन चयन गर्ने बेलामा उहाँ पनि आएर होइन उहाँले पनि सल्लाह सुझावहरू दिनुभएको थियो र त्यसको केही दिनमा पनि आउनु चाहिँ भएकै हो। तर अहिले हाल चाहिँ उपस्थिति नजनाउनु भएको अवस्था छ।
तपाईँ स्थानीयवासी, अब निवर्तमान अध्यक्षलाई सोद्धा त अब उहाँले आफ्नै तरिकाले भन्नुहोला, यत्रो एउटा नगरको विकासको काम स्थानीयवासीहरू चाहिँ यसरी लागेर काम गरिरहनु भएको छ है।
हजुर हजुर,
कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा, कार्यवाहक वडा अध्यक्षज्यूहरू आउनु पर्दैन र
यो आउनु पर्ने हो अब, किनभने यो हाम्रो यो पनि त एउटा धरान महानगरभित्रकै 4 नम्बर हो है भन्ने हिसाबमा चाहिँ अब यो 4 नम्बरै यो धरानभित्रको वाडा नै होइन कि भन्ने खालको एउटा कुरा पनि आउँछ। यसमा चाहिँ यो पनि धरानभित्रै छ है भन्नु पनि म यो पनि जानकारी गराउन चाहन्छु। अनि त्यसो हुँदाखेरि अब कार्यवाहक मेयरको अनुपस्थिति, अब यहाँ आएर एकचोटि के छ नगरभित्रको कामहरू भइरहँदाखेरि आएर सल्लाह सुझाव केही छैन नगरको तर्फबाट। अब यो चाहिँ 4 नम्बरको धरान नगरपालिकाभित्रको वार्ड नै होइन कि भन्ने खालको हजुर लाग्छ।
है?
हामी चाहिँ नगरको बासिन्दै होइन कि, अब यहाँ यत्रो हामीले स्थानीय अब यो श्रम अभियानबाट गरिरहेको छ, अब देखिरहनु भयो होला होइन। अब उहाँको छैन केही। अब अहिले पछिल्लो समयमा चाहिँ भित्रभित्रै काहीँ सुन्दैछु मैले पनि हल्लाहरू, अब अलिकति सपोर्टिभ हुनुभएको छ कि जस्तो लागिरहेछ। अब यो तार जालीहरू दिने कुरा भित्रभित्र सुनिरहेको छु अहिले पछिल्लो, अब हाम्रो कुराहरू सुनेरै होला कि। तर सुरु दिनदेखि यो गरिरहँदाखेरि नगरको पक्षबाट हामीलाई हेर्ने दृष्टिकोणहरू केही पनि थिएन है। तर अहिले चाहिँ पछिल्लो समयमा यो कार्यवाहक मेयरले काहीँ कतै कतै दिन्छु गर्छु भन्ने खालको कुराहरू उठाइरहनु भएको छ भन्ने चाहिँ सुनिरहेको छु।
है।
हजुर हजुर,
सम्पूर्ण दाताहरू यो तपाईँहरूको अभियानमा साथ दिने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ सचिवको तर्फबाट?
म मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब हजुर हजुर, धरान 4 पनि धरान उपमहानगरभित्रै हो।
धरान 4 पनि धरानभित्रै हो होइन?
अब अहिले त हेर्नुहुन्छ भौगोलिक हिसाबले यो त अब धरान उपमहानगरपालिका भन्नु लायक छैन धरान 4 को यो वार्डलाई हेर्ने भने त। अब धरानमा प्राय बाहिरको अन्य जिल्लाबाट आउनेहरूले, भिजिटरहरूले, पर्यटकहरूले त वाउ सुन्दर छ, यस्तो सफा धरान, बाटोघाटो राम्रो चिटिक्कै छ सहरी क्षेत्रमा। तर गाउँ क्षेत्रमा के छ त भने यो अब त जान्नु भएको छैन नि त। बाहिर अब पर्यटकहरूले अब यतातिर त अलिक कमै, यो धरान 4 को एउटा अलिकति हेर्ने हो भने धरान 4 पनि पर्यटकीय स्थल
हो।
हो, तर यो चाहिँ अलिकति सामाजिक सञ्जालमा नदेखाइएको मात्रै हो, प्रस्तुत नगरिएको मात्रै हो। तर यो धरान 4लाई हेर्ने हो भने पर्यटकीय क्षेत्रको आधारमा धेरै राम्रो छ। तपाईँको भेटारको हाइट उत्तिकै छ है, तपाईँको त्यहाँनिर स्वच्छ हावापानी, एकदम सुन्दर वातावरण, तपाईँको एकदमै राम्रो छ। यसलाई हामीले अब स्थानीय सरकार, प्रदेश सरकार ध्यान आकर्षण गर्ने हो भने यो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्र बनाउन सकिन्छ है चाहिँ यो चाहिँ भन्न चाहन्छु। किनभने माथि धेरै मठ मन्दिरहरू, हजुर भेटार, यहाँ माथि हाम्रो धरान 4को दानाबारीमा गढीको मन्दिर छ, एक त त्यसको विशेषता धेरै ठुलो छ है।
भेडाटार पनि छ, दानाबारी, अह
अब यो बाहिर नआएको कुराहरू मात्रै हो, यो भित्रभित्रै गुमसुम भइरहेको अवस्था छ। र यसरी बुझ्दाखेरि चाहिँ एकदमै पर्यटकीय क्षेत्र धरान 4 दानाबारी, यो एक त कृषि सडक छ, यो माथि कान्ने पोखरी हुँदै राजारानी जाने बाटो हो। यो बाटोले पनि यो पूर्णता नपाइरहेको अवस्था छ है। विगत 6-7, मैले जानेसम्म 7-8 वर्ष भइसक्यो यो बाटो, यो के अरे डिपिआर भएको र यो बाटो त्यतिको अलपत्र परिरहेको छ हाइवे है। हाम्रो पूर्वाधार मन्त्री भूपेन्द्र राईको पालामा उहाँले म बाटो भोलिदेखि बनाउँछु भएर उहाँ कहाँ हराउनु भयो है।
हराउनु भयो,
यो पिच बनिने हो, अहिलेसम्म यो नबनिरहेको अवस्थाहरू यत्तिकै छ है। तर यो म बोल्दा बोल्दै अब धरान 4को स्थानीय बासिन्दा एउटा युवा भएको कारणले हाम्रो धरान 4लाई चाहिँ अब नगरको हिसाबले यसरी गाडिएको छ कि है, कुनै ध्यान आकर्षणै छैन। यो पनि ध्यान आकर्षण गराउन चाहन्छु विशेष गरी नगर, यो धरान नगर हाम्रो नगरलाई है, नगरको तर्फबाट अलिकति ध्यान आकर्षण होस् धरान 4लाई पनि भन्न चाहन्छु मेरो।
दुःख लाग्छ। हजुर,
हजुर, हस् हस्, धन्यवाद।
हस्, thank you. दर्शक महानुभाव, भर्खरै हाम्रो यो पुल को निर्माण समिति उपभोक्ता समितिको सचिव हाम्रो युदिन राईले आफ्नो कुरा राख्नुभयो र आज यसरी पुल बनिरहेको छ यो ठाउँमा। र जुन पुल बन्दै गर्दाखेरि दाताहरूको साथ सहयोग र श्रमदानबाट बनिरहेको छ। स्थानीय सरकार र सरकारले वास्ता नगरेको यो ठाउँ, यो धरान होइन कि धरान उपमहानगरपालिका होइन कि भनेर स्थानीय सरकारले पनि भेदभाव गरेको कुरा उहाँले प्रस्तुत गर्नुभयो। र यिनी विषय र प्रसङ्ग राखे निरन्तर यो ठाउँको बारेमा जानकारी दिने रहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।